काठमाडौँ महानगरको मेयरमा जितेँ, त्यस बेलादेखि विभिन्न विवादमा तानिए। अहिले पनि के के सामाजिक सञ्जालहरूमा अनलाइनहरूमा हेऱ्यो भने रानी पोखरीको धेरै विवाद आइरहेको सुनिएको छ, तपाईँले पनि हेर्नुभयो होला। मैले बोलेको थिएँ अब रानी पोखरी सौन्दर्यीकरण गर्नुपर्छ, काठमाडौँमा आउने हरेक नेपाली एकचोटि रानी पोखरी छिरोस्, त्यो रानी पोखरी घुमोस् भनेर अलिकति त्यसलाई व्यवस्थित अलिकति आकर्षक रूपमा बनाउनु पर्छ भनेर बोलेको थिएँ। त्यहाँ अब धेरै म्यागजिन विद्यासुन्दरले रानी पोखरी बिगारेर कफी सप बनाउन लाग्यो, रानी पोखरी सानो बनाउन लाग्यो, रानी पोखरी बेचेर खान लाग्यो, पैसा पुग्दैन भने हामी दिन तयार छौँ, रानी पोखरी बिगार्न दिँदैनौँ भन्ने किसिमको विभिन्न लान्छना लगाउने काम भइरहेको छ। अहिले मिडियासँग पनि सम्बन्धित छ, दुईटा अर्को सौन्दर्यीकरणसँग सम्बन्धित। रानी पोखरीलाई मैले त्यति मात्र बनाउँछु भनेका थियौँ, रानी पोखरीलाई मौलिक रूपमा पुनर्निर्माण गर्छौँ। त्यो सँगसँगै यता एउटा पार्क छ, जुन बेला म पनि वडा अध्यक्ष भएको थिएँ, केशव स्थापित चर्चित मेयर, उहाँको पालामा त्यहाँ रहेका केही भवनहरू हामीले भत्काएका थियौँ। तपाईँहरूमध्ये कतिलाई याद छ? अलिकति उमेर भएका धेरैलाई याद होला। अहिले आयुक्त कार्यालय रहेको सँगै सोह्र हाते गणेशसम्म सबै भवनहरू थियो। त्यो बेला हामीले त्यहाँ पार्क बनाउने भनेर रानी पोखरीलाई सौन्दर्यीकरण गर्ने भनेर भवनहरू भत्काएका थियौँ। त्यो सबैलाई याद पनि भएको हुनुपर्छ, अलिक उमेर पुगेकाहरूलाई, नभए चाहिँ अलिकति भर्खरका 20-22 वर्षकोलाई अलिअलि अन्यल हुनसक्छ, 30 नआएकाहरूले चाहिँ पक्कै पनि त्यो सम्झेको हुनुपर्छ। अहिले त्यहाँ एउटा हामीले व्यवस्थित रूपमा पार्क बनाउने, त्यहाँ चाहिँ कफी सप एउटा राख्नुपर्छ, त्यहाँ रेस्टरुम राख्नुपर्छ भनेर मैले बोलेको थिएँ। त्यसलाई चाहिँ अब रानी पोखरी बिगारेर पार्क बनाउन लाग्यो भन्दैछु भन्नु पऱ्यो। त्यसकारण म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँ मिडियाका थुप्रै साथीहरू पनि हुनुहुन्छ, सही सूचना प्रवाह गर्नु मिडियाको धर्म पनि हो। भ्रमित गरेर समाजलाई अन्यल तर्फ लग्नु हुँदैन। हाम्रो पनि एउटा सामाजिक दायित्व छ। अझ काठमाडौँ महानगरपालिका मेरो होइन, तपाईँहरूकै हो। तपाईँहरूले मलाई त 5 वर्षको लागि जिम्मेवार दिएको मात्र हो। तपाईँले तपाईँको सोच अनुसार अगाडि बढ्नुहोस्, महानगरपालिकाले यो काम गर्नुहोस् भनेर भनेको। त्यसकारण रानी पोखरीलाई पुनर्निर्माण गरेर त्यसलाई सौन्दर्यीकरण गर्ने मात्र हो। माथि पार्क बनाउँछ, डिजाइन हामीले तयार गरिसकेका छौँ। त्यो कसैले पनि मिडियाका साथीहरूलाई चाहिन्छ भने हामीले फोकल पर्सनको रूपमा डाक्टर उत्तर कुमार रेग्मीलाई नियुक्ति गरेका छौँ। त्यो आयोजना उहाँले इन्जिनियरले हेर्नुहुन्छ, कसैले पनि त्यो बारे जानकारी चाहियो भने जे जानकारी दिन सक्नुहुन्छ, तर अन्यथा नलेखिदिनु हुँदैन, अन्यथा भ्रमित नगरिदिनु हुँदैन। र तपाईँ यहाँ उपस्थितका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यसैको आधारमा धारणा नबनाइदिनु, त्यसैको आधारमा स्ट्याटस नलेखिदिनु पनि अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आफैले बोलेको कुरा पछि आफैले सम्झँदा आफैले लाज लागेर आउँछ, आफैलाई अप्ठ्यारो लागेर आउँछ। एकैछिन केही केही बोल्दाखेरि आनन्द लाग्छ। अहिले मैले यहाँ कसैलाई नराम्रो बोल्दा विभिन्न विशेषण जोडेर अपमान गरेर एकैछिन त मलाई आनन्द लाग्ला, तर घरमा सुत्ने बेला त्यो सम्झिन आफूलाई निन्द्रा नलागे पनि हुनसक्छ। मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो पनि हुने गर्छ। कसैलाई अलिक दुर्व्यवहार गर्न पुगेँ, अपशब्द प्रयोग गर्न पुगेँ भने घरमा सुत्दाखेरि निन्द्रा नलाग्ने, भोलिपल्ट सबैलाई फोन गरेर मैले माफी मागिहाल्ने, गल्ती नगरे पनि माफी माग्ने चलन, ताकि माफी मागेपछि मनमा शान्ति हुन्छ, गल्ती नगरे। अहिले पनि हामीले काष्ठमण्डप पुनर्निर्माण गर्छौँ भन्दा पनि आन्दोलन हो, कामै गर्न नदिने अनि गरेन भनेर फेरि पनि आलोचना गर्ने, गर्न खोज्दो आलोचना, गरेन पनि आलोचना, यस्तो स्थिति छ। आज म यो दुईटासम्म दुईटै विशेषण सम्बन्धित विषयको सानो जानकारी मात्र गराउन चाहेको हुँ। तपाईँहरूको सहयोग, तपाईँहरूको समर्थन, तपाईँहरूको समय अझ त्यसलाई व्यवस्थित, अझ त्यसलाई आकर्षक बनाउन पुनर्निर्माण क्रममा गर्नुपर्ने कामहरू, नयाँ निर्माणमा गर्नुपर्ने कामहरूमा पनि तपाईँहरूबाट सल्लाह सुझाव अपेक्षा गर्छु। तपाईँहरूको सल्लाह सुझावलाई ग्रहण गरेर राम्रा कुरा ग्रहण गर्ने, अलि आफूले चित्त बुझ्न नसकेर थाती राखेर पछि सरसल्लाह गरेर अगाडि बढ्न कोसिस गर्छु। आज यही सन्दर्भमा पुनः एकचोटि यति राख्दै यो फेसियल हाउस र कर्पोरेट म्यागजिनको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु, उहाँको सफलता कामना गर्न चाहन्छु। सफलताको क्रम सँगसँगै अघि मैले सुरुमा भने जस्तै सामाजिक दायित्व पनि नबिर्सन पनि अनुरोध गरी आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मेयरजीलाई मैले एकछिन स्टेजमै रोकेँ। फेसियल हाउसका सुषमाजीले महानगरवासीलाई सुन्दर र सुन्दरी बनाउने जिम्मा लिनुभएको छ। मेयरज्यूको नामै सुन्दर छ, त्यसकारण हामी महानगरपालिका अझ सुन्दर हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी सम्मानपत्र र हस्तान्तरण र ग्रहणलाई निरन्तरता दिन चाहन्छौँ र कर्पोरेट आइकन 2017बाट सम्मानित व्यक्तित्वलाई यो सम्मानपत्र ग्रहण गर्नका लागि स्टेजमा निमन्त्रणा दिन चाहन्छु श्री भोजराज शिवाकोटीज्यू।
श्री भोजराज शिवाकोटीज्यू। यसै गरेर कर्पोरेट आइकन 2017बाट सम्मानित व्यक्तित्व श्री रवि कुमार श्रेष्ठज्यू। सम्मानित हुने व्यक्तित्व र यदि हामीसँग अझै पनि हाम्रो साथमा हुनुहुन्छ भने हामी निम्ताउन चाहन्छौँ प्रेस चौतारीका अध्यक्ष श्री गणेश बस्नेतज्यू र यसै गरेर फेसियल हाउसका सम्पूर्ण स्टाफ मेम्बर्सहरूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। अपेक्षा राख्दछौँ। This is where the things are Glenda, the Facial House, the journey start well 10th year now, and we look for more years to come. Congratulations to Facial House team. Keep right there, and we are right there. अपेक्षा राख्दछौँ। This is where the things are Glenda, the Facial House, the journey start well 10th year now, and we look for more years to come. Congratulations to Facial House team. Keep right there, and we are right there. र अतिथि महानुभावहरूलाई स्टेजमा रहन अनुरोध गर्न चाहन्छु र कर्पोरेट आइकन 2017बाट सम्मानित हुनुभएका